Welcome back to our channel. र आज चाहिँ हामी फेरि आइसकेको छ एउटा नयाँ भिडियो लिएर। र आज चाहिँ हामी गर्दैछौँ Who Knows Dad Better.
बापा।
यो चाहिँ हजुरहरूकै एकदमै रिक्वेस्टेड भिडियो हो। अनि अस्ति मेरोवाला गर्दाखेरि चाहिँ धेरैले कमेन्ट गर्नुभएको थियो अनि लाइक पनि त्यो कमेन्टमा यति धेरै आएको थियो भनेपछि हजुरहरूले धेरैले खोज्नु भएको भिडियो भनेर हामीले सेम खानेकुरा।
यस।
अनि
बाबा, आज चाहिँ बाबाको कसले भन्छ।
मान्छे मात्रै अलग्गै, त्यही हो।
अनि म चाहिँ एकदम नर्भस छु। अब बाबा फेरि एकदम जे पनि क्वेसन राख्नु सक्नुहुन्छ। अनि मामुले नै धेरै बाबालाई चिने हुन्छ, सो मलाई चाहिँ आज चिनेको छु, बट हजुर एक्सट्रिम लेभलमा चिने
के तैँले तेरो बाबालाई चिनेको थिएनस्? त्यो भनाइ मात्रै अस्ति तेरो बाबाले पनि त्यही भनेको थियो। तिमीहरूले सुरुमा पनि अस्ति बाबालाई मात्रै थाहा हुन्छ भनेको तैँले जितिस्, आज के हुन्छ हुन्छ नि। अस्ति बाबालाई एउटा कमेन्ट आएको थियो के, जीवन साथी त के पो थियो, छोरीले चाहिँ धेरै बुझेको रहेछ आमालाई, जीवन साथी त खेरै गएको रहेछ भन्ने एउटा कमेन्ट आएको थियो हाम्रो सुषमा आशिष कि कसले गर्नुभएको थियो।
अब अर्को जीवन साथीले पनि कतिको चिन्दो रहेछ पनि हेरौँ।
अब यो जीवन साथीले हेरौँ, फेरि जीवन साथीहरूले ट्विस्ट ल्याइदिन्छ नि त बिचमा, त्यही भएर हो कि।
ल, रेडी।
बाबाले त हाम्रो फर्स्ट लभ लेटरमा के लेखेको थियो वाला क्वेसन सोध्नुहुन्छ।
अब त्यो तँलाई थोरै थाहा हुन्छ फर्स्ट लभ लेटर।
तिनजनालाई थाहा हुने, तिनजनालाई थाहा हुने म लेख्छु क्या।
अब ढिलो नगरिकन सुरु गरौँ।
मेरो जुत्ताको साइज कति हो?
त्यो त यहाँ पनि लेख्नुपर्छ नि हजुरले फेरि।
अँ, लेख्छु यहाँ।
सजिलो सोध्छु किन सेम?
अब त्यो त मामुले जहिले।
अब त्यो त त्यो त
लेख्दैन रहेछ। यसले लेख्दैन रहेछ।
हँ?
यसले लेख्दैन रहेछ। अर्को पेन छैन?
मलाई थाहा छ कि।
ओके, थाहा छ भने।
अब यो होस् कि नहोस्।
यो त ओभर इजी हो।
इजी मामुलाई थाहा हुन्छ।
हँ?
तिमीलाई पनि थाहा हुनुपर्ने कुरा हो त्यो त। नर्मली मेरो थाहा छ, बाबाको थाहा हुँदैन। ल, ओके।
पक्छु है, पक्छु। म तिनवटामा कन्फ्युज भएँ।
तिनवटामा?
तिनवटा। एउटा हजुरको त्यहाँ देखाउनुपर्छ नि।
म चाहिँ दुईटामा कन्फ्युज।
देखाउँछु।
मिलेको छ कि छैन भनेर।
ढिन, टिडियन, टिडिन, टिडिन।
अलि हुन्छ है ब्लर जस्तै। ओइ कान्छु, छिटो न।
ल।
ल, रेडी।
ल।
ल।
ल, पहिला मामुकोबाट।
1, 2, 3, 41।
41।
42।
गइस खेर।
41।
मलाई कस्तो 41 आइस, यसको हो 42?
कसको 42?
ए, मलाई कस्तो आइसकेको थियो।
अम्बो, मेरो 42 भनेर थाहा थियो कि मैले मेरो एउटा साइज मात्रै कम गरेको।
म त
भाइले बाबुभन्दा बढी साइज लाउँछ। ओ my God.
म 42 लेख्न आँटेको थिएँ।
भयो आज।
अलिक खतरा 40 लेखेर काटेँ मैले।
मैले 41 हो कि जस्तो लाग्थ्यो, एक स्टेप कम त थाहा थियो भाइको भन्दा त।
मेरो
ढिलो।
इङ्ग्लिस बर्थ डेट कति हो? इयर नभने पनि हुन्छ, मन्थ र डेट भने हुन्छ। इङ्ग्लिस तर मन्थ र डेट।
त्यो त मलाई नि याद छैन, मतलब गर्नै पर्छ।
इङ्ग्लिस।
अँ, मन्थ र डेट इङ्ग्लिस तर।
बाबाको त भानुभक्त आचार्य भन्दा एक स्टेप माथि हो।
चुप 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 Wait wait wait.
Month र डेट।
ए, त्यसरी त हुन्छ। वैशाख, जेठ, असार।
एकछिन है।
एकछिन है, अब मलाई एक्ज्याक्ट त थाहा भएन, डेट पनि एक्ज्याक्ट लेख्ने हो?
हो नि, डेट, मन्थ र डेट त ट्याक्कै मिल्नुपर्छ।
मन्थ र डेट? कस्तो खालको डेट?
डेट औ date.
Wait wait wait.
2000 वाला?
नेपाली होइन त, इङ्ग्लिस भनेको।
होइन, एकछिन है, तारिक मिल्ने होइन?
जनवरी, फेब्रुअरी र तारिक।
अनि के डेट भनेको?
अन्त त्यही त नि, जनवरी, फेब्रुअरी र तारिक त नि, इयर भन्नु पर्दैन भनेको।
ल, एकछिन है।
अरे।
एक स्टेप कम उ गर्यो भने मार्क्स आउँछ।
Accurate, accurate.
एकछिन, वेट।
ए पक्ष, यो सब म्याथ गर्नुपर्छ पक्ष।
ल भयो।
वेट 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 त।
ल ल।
एकछिन, I think it's एकछिन है।
खोइ हो कि होइन, मलाई त कन्फ्युज हुन्छु कि इङ्ग्लिस त। नेपाली डेट भए चाहिँ करेक्ट भनिदिन्थेँ।
ओए, असार कतिसम्म हुन्छ? असार कतिसम्म हुन्छ? 30 कति?
30सम्मै हुन्छ।
भन्छ न, असार कतिसम्म हुन्छ?
ल भयो।
एकछिन।
असार कतिसम्म हुन्छ?
एकछिन एकछिन, वेट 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 वेट।
कसरी भन्नु 30?
ल, मैले देखाएँ।
32 जति पनि हुन्छ।
एकछिन है, भएन है मेरो, एकछिन ल।
ल।
ए।
भएन।
त्यहाँ देखिन्छ है फेरि सुरुमा।
ओके।
देखाएर भने देखिसकेपछि मात्रै देखाउनु।
ल भयो।
ल भयो।
ल भन, तिमी भन।
खै म कन्फ्युज भएँ।
नानी पहिला भन, स्तुति पहिला।
जुलाई 15।
अँ, अनि?
जुलाई 5।
जुलाई 12।
जुलाई 5।
अरे तिमीलाई थाहा रहेछ। खोइ हेरौँ, जुलाई 5 हो कि होइन?
ए।
अँ।
जुलाई
मेरो क्यालकुलेसन रङ भयो जस्तो। मैले भाइको थाहा छ, भाइको अगस्त 10 हो, मलाई त्यो थाहा थियो र मैले माइनस गरेको।
आमा, के हो तिमी त?
मैले त्यसमै माइनस गरेको। अनि फाइदा
तिमीहरूले बाबाको अर्कोवाला अहिले गऱ्यो होला नि त।
होइन, अर्कोवाला पनि त्यही भन्दा उता त छैन।
ए, जुलाई 5 हो बाबाको। ल खाम, मैले खानु पाएँ।
के तिमी त रोमान्टिक रहेछौ त, सबै थाहा छ त।
यस्तो हुनुपर्छ जीवन साथी भनेको। खेर हुनु।
हेर्दै जाउँ।
हामीभन्दा धेरै सामान बसेको छ बाबासँग के हौ।
कस्तो हेरेर त क्यालकुलेसन
त्यस्तो भन्न पाइन्छ?
अब इजी दिन्छु ल।
तिमीहरू पनि त यस्तो त।
ल।
13-14 वर्ष कम हो बसेको बाबासँग त पनि।
ल, अब इजी छ।
यो पनि इजी नै थियो।
इजी, यो चाहिँ झन् इजी भयो। सबै रेडी?
हाई।
मेरो बिहाभन्दा पहिला कतिवटा गर्लफ्रेन्ड थियो?
ओ my God.
ए, एउटा ऊ।
यो त
बिहाभन्दा पहिला गर्लफ्रेन्ड?
अँ, कतिवटा थियो?
एक्स, हजुरको एक्स कतिवटा छ त्यो भनेको।
एउटा को पाण्डे थियो होइन?
होइन, गर्लफ्रेन्ड, गर्लफ्रेन्ड।
अनि एउटा ऊ छ।
ला, अब कति हो?
दिमाग लगाएँ मैले यो चाहिँ।
ल ल।
ल।
ल भन।
ल भन।
1।
बाई भन।
3।
Oh my God, 2।
ला, क्वेसन एन्सरै देखाउनु बिर्सेछु।
देखाउनु पऱ्यो नि त।
ओइ, के आयो?
कति छ? 2 होइन?
2। ओइ, कसरी टू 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 कसरी भन त?
मैले बुझिसकेँ।
ल भन नि त।
त्यही
आमा, हामीलाई एउटा मात्र थाहा थियो।
ओइ, भन न।
आमा, छुपारू त।
त्यही त, एउटा पाण्डे अनि सन्ध्या।
अनि बिहाभन्दा अगाडि को हो त्यो? ए, त्यस्तो नाम भन्नु।
नाम भन्नु त।
ए।
भन्यो भने केही हुँदैन, I don't mind.
एउटा त्यो गीतवाला। एउटा गीत, एउटा चाहिँ ऊ।
है, मामुले भन्छ।
गड गाइस।
ए, दिमाग लाऊ न, दिमाग लाऊ। बिहाभन्दा अगाडि कतिवटा गर्लफ्रेन्ड बनाएको थियो?
अब मामुलाई इन्क्लुड गर्नु मिल्दैन।
किन मिल्दैन? गर्लफ्रेन्डै हो नि। ए, भइसक्यो।
त्यो हुँदैन, इन्क्लुड हुँदैन मामु त।
भइसक्यो।
हजुरको
बाबाको आन्सर त्यही अनुसारले हो के, किनभने बिहाभन्दा अगाडि।
मैले एक मैले भर्खर सोधेको सोधेन।
ए।
एक्स हो भनेर अहिले हो भन्छु।
हो, त्यस्तो एक्स चाहदिनँ।
ओ My God, यो मिलेन है।
है।
भयो, कति कसले खायो? मैले खाएँ।
गाइस, मामुलाई इन्क्लुड गरेर टू भने त्यो त मिलेन नि त।
मिल्यो।
अरे, गर्लफ्रेन्ड कतिवटा थियो बिहाभन्दा अगाडि भन्दा त्यो दिमाग लाउनेवाला जस्तो भएन त।
गर्लफ्रेन्ड त हो नि त। अन्त गर्लफ्रेन्ड त हो नि त।
यो त मान्छेको पुत्ला छ।
ओए, ओए, मेरो हो कि?
मान्छे। हेर्छु।
ओ सानो सानो।
कहाँ छ खै?
ओ माथि।
खै, म पहिला खान्छु।
ओए, मामुको होला।
माथि हो यो माथि।
भोलि होइन त अदुवाको।
ओइ, म त आज खानै पाएको छुइनँ त। यो चाहिँ एकदम ऊ गाइस है, यो थाहा भएकोहरू छ कि तर कस्तो
ल।
हौडे हो यो।
म टू लेखेँ।
त्यही अनुसारले गरेको होइन हजुरले हामी क्वेसन बनाएको, मलाई त्यस्तो लाग्यो।
भयो। ल।
आउने रहेछु क्या।
मेरो होइन, मेरो अहिले ट्याक्कै होइन, करेन्ट वेट कति छ?
ओ my God.
Current weight.
65 भन्दा माथि हो।
यस।
त्यो त भन्नु मिल्दैन।
त्यो त अभियसली हो नि।
अँ, त्यो त भन्नु मिल्दैन।
70 भन्दा त होला।
के एक बढिसक्यो कि?
जति नै हुन्छ।
कहिले नापेको? नापेको त छैन।
हँ?
आज नापेको?
आज नापेको।
एउटा यताउता गर्दा।
ठ्याक्कै नापेरै नि एन्सर लेखेको।
यताउता गर्दा हुन्छ।
हुँदैन। ठ्याक्कै भन्नुपर्छ।
नापेको नि आज?
अँ, आज नाप्दाखेरि।
खै भुँडी हेरौँ, बढाइसकेको छैन, नभए 1 केजी यताउति भइरहन्छ।
ल, त्यही भनेर।
ल, त्यसो भए मैले यति राखिदिएँ।
यहाँ आफूले खानै पाएको छैन, सबै भन्छन्।
जे होला।
अब अस्तिसम्म चाहिँ यो ल उहाँहरूले थाहा छैन मलाई।
ल।
अब
भाइ स्तुतिकोबाट ए म देखाउनु पऱ्यो ल।
नापेको नि। फेरि अहिले नाप्छौँ नि। अहिले हामी नाप्छौँ नि फेरि।
ल।
अब मिलाउनु पाउँदैन नि तिमीहरूले त्यहाँ देखाएपछि।
अँ।
72।
क्लोज हौ ल।
69।
72।
69।
म त के हो?
Are you serious?
म थाहा पाउँछु, अस्ति 68 होइन, अलिक दिन अगाडि, अहिले अलिकति मोटा।
मैले 68 लेखेको थिएँ, काटेँ।
होइन, 69 नै थियो अस्ति नाप्दा पनि।
Oh my goodness.
अहिले पनि 69 घेर भक्क भक्कै गर्छ त, के हो यस्तो?
यो प्र्याङ्क होला हौ।
हुन्छ, प्र्याङ्क खान नपाए चाहिँ
मामुलाई मलाई थाहा थियो, मामुले सबैलाई थाहा, सबै कुरा थाहा छ मामुलाई भनेर।
प्रमिस होइन फेरि तिमीहरूले नि अहिले शङ्का पो गर्नु थाल्छ त, मामुले खाइरहँदै अलरेडी क्वेसन आउँथ्यो होला भनेर होइन।
भाइ त एउटा खाइस्, मैले त एउटा खानु पाएको पनि छुइनँ।
के हो बाउको त एउटा भन्दैन नि त यार, बुढी भनेको बुढी नै हुन्छ नि होइन?
बुढा भनेको बुढा नभए पनि बुढी भनेको बुढी हो।
ल
ल
अब यिनीहरूलाई पनि खानु दिउँ कि के हो? अघि एउटा एक एकवटा खाएँ होइन, कसले चाहिँ खाएकै छैन
अँ।
म अझै म
होइन? तँलाई खाने मौका दिन्छु ले एउटा। बिहान उठ्ने बित्तिकै म के गर्छु?
के गर्छु अब?
बिहान उठ्ने बित्तिकै म के गर्छु?
कस्तो खालको उठ्ने बित्तिकै भनेको मतलब
त्यो आँखा खोल्छु एन्ड अल चाहिँ गर्नु मिल्दैन।
अब त्यो त भन्नु, अब त्यो त म त भन्नु सक्दिनँ नि अब त्यो त।
उठ्ने बित्तिकै छेडी जान्छ कुद्छु।
लेखिस्?
एकछिन है, उठ्ने बित्तिकै
उठ्ने बित्तिकै
हेर्दैछन् क्या तिमीहरूलाई त डाकुहरूलाई।
ल भयो।
भयो, सबैजना रेडी हो? ल
ल आफ्नो देखाउनु पऱ्यो नि त क्यामेरा।
के हो यस्तो?
छिटो, मलाई भोक लागिसक्यो, खाएको खाएको भयो।
भएन है छिटो है, मलाई खानु मन लागिसक्यो। यो एन्सर थिएन भने चाहिँ यो रङ एन्सर हो। This is wrong answer.
ल
ल भन,
हग्नु गइसन्छ टोकीले उठ्ने बित्तिकै।
त भन,
भाइ भन्,
ब्रिद,
के हो त्यो भनेको?
सास भेट्छु,
त्यो सास फेर्नु।
सास फेर्छु।
तर सुधारी सास भेट्छु।
ल तिमी भन त।
मोबाइलमा टाइम हेर्ने उठ्ने बित्तिकै।
मोबाइल हेर्ने।
अँ त्यही त ए मोबाइल उठेर मोबाइल के
त्यो टाइम भन्छ नि त हजुरले, मोबाइलमा टाइम
मोबाइल हेर्ने।
हेर्ने भनेपछि त्यही त हो नि मोबाइल
नाइ हजुर हग्नु कुच्चिन्छ अगाडि नै।
अँ, आँखा खोल्ने बित्तिकै म जहिले पनि चट्ट यसो एक चरण हेरेर मात्रै।
होइन। सुरुमा मोबाइल, सुरुमा मोबाइल,
टाइम हेर्छु भन्छ नि त मोबाइलमा।
के हो तिमीले त खाएको खाइ गर्छौ त?
ए मोबाइलमा कति बज्यो भने मोबाइल हेर्छु।
अब त्यो त अब हामीलाई के थाहा।
उताको डामा घुर्सिन्छ हजुर त।
ओ my God, आज त मैले एउटा खानु पाएको छुइनँ।
के हो?
तिमीहरू बाउलाई चिन्दैन रहेछ।
हौडे हौडे क्वेसन गराइदिन्छ बाबाले, सब मामुलाई थाहा हुने मात्र।
त्यस्तो त होइन, तिमीहरूलाई पनि थाहा हुनु पर्ने हो।
ल ल अपरिजी, मैले युज गर्ने बडी स्प्रे कुन हो?
मलाई बाबाको त्यो अस्ति डेटै थाहा थिएन इङ्ग्लिस।
ए
बडी स्प्रे।
ए त्यो त थाहा छ त, बडी स्प्रे। ए भए सानो त्यहाँ त छैन त, के हेरेको?
अन्त
त्यो white white ए ब्ल्याक ब्लू ब्लू।
यो चाहिँ थिएन भने नि म फेरि माउ हेर्दैछ यसले।
ए अब हामीलाई के थाहा हुन्छ।
के हो यिनीहरूले त मेरो त खोत्ते निस्क्यो, यिनीहरू त खोत्ते रहेछ न, छ्या यस्तै इजी इजी दिँदा नि
बोइज बडी स्प्रे लेखिदिउँ।
इजी इजी रे।
बाउको त केही आउँदैन।
अब हामीलाई के थाहा हजुर उठेपछि के गर्छिन्छ।
मोबाइल अब यस्तै हेर्छ सबैले हेर्छ, त्यो पनि थाहा हुँदैन।
म हेर्दिनँ।
तँ त ज्ञानी बच्चा हो नि त।
ल
भन् बाबु।
लायन।
छ्या
लायन अरे, लायन भने
डेनभर होइन,
अबे निभिया मेन बाबाको उहिलेदेखिको कस्तो थाहा नहुने।
निभिया मेन। अन्त
डेनभर अस्ति कहिले मैले किन्दा होइन, डेनभर
कहिले किनेछौ?
त्यो त अनि मामु पनि लगाइसिन्छ नि त।
किनेको।
निभिया मेन म लाउँछु। छ्या
अन्त
अँ, I don't care भन्दै लगाइसिन्छ
त्यो त पर्फ्युम हो, पर्फ्युमहरू पो हो त। कहिले
What म क्या आउँथेँ यसमा।
डेनभर त फिफाले लाउने हो।
ए हो,
निभिया मेनको लोगो लायन हुँदैन
तर डेनभर पनि छ नि त बाबासँग।
लाउने भनेर नि।
छैन अहिले डेनभर कहाँ छ?
ए
निभिया मेन अलवेज हुन्छ, आफूले किन्ने भनेको निभिया मेनै हो, अरूले गिफ्ट दिने होइन। हो कि होइन?
ल हो मिल्यो।
निभिया मेन मिल्यो मोमो खाँदा खाँदा भयो।
निर्वाणा म्यान अरे।
निभिया हो, निर्वाणा
निर्वाणा
त्यतिखेर यिनीहरू त
होइन।
निभिया मेन।
ओ my God, आज त यो त हुँदै भएन, हुँदै भएन।
ल यहाँ अब त यहाँ खानु पाएको छैन, खाइदिए खाइदिए छ।
फर्स्ट टाइम नाम सुनेको।
ए है हजुरले त्यो त नि त्यो हजुरको त खुसीको कुरा हो नि त, बुढीले थाहा पाउँदै।
थुक निलेको निलेछु अघिदेखि, तै पनि त थुक निलेको निलेछु। ल भयो, अब नेक्स्ट।
ल त
मेरो च्यानल बुढाबुढी भ्लग्समा करेन्ट कति सब्सक्राइबर छन्?
ए
कति के?
ल मै बिर्सेँ, आफ्नो जान न आफूलाई थाहा छैन।
कति के सब्सक्राइबर छ?
ए तँलाई मेरो हेरेर गर्छ क्या मजाले।
कसम गरिन, कसम कसम
ला खान्छ कति पो थियो त्यो, पुगेकै छैन, कन्फ्युज भयो।
कसम।
म त्यसो एन्सर चेन्ज गर्छु।
म पनि चेन्ज गर्छु।
ल यति हो कि जस्तो लाग्छ। ल आफ्नै बिर्स्यो, अलिक धेरै हो। ल दुइटा लेखिरहन्छु। ल
पाइँदैन ठिक।
ल देखाऊ।
ल।
भयो, देखा।
76K।
76K।
तिमी भन।
72 हो कि 74 हो, दुइटामा एउटा हो।
जे एउटा भन्नुपर्छ।
एउटा।
74K, 74K। कति हो? मै कन्फ्युज, आफ्नो च्यानल आफूलाई थाहा छैन।
मिल्नु त मिलेन कसैको पनि।
72K हो।
एन्सर चाहिँ छ, तेरो देखा त।
76।
76।
त्यो त भएन, त्यो त
76.5।
त्यही त एउटै हो।
ए, खाएको है म।
यस।
76 भनिरहेछ।
त्यो पोइन्टले हुँदैन, 76 दिएकोलाई
म कहिलेमा अड्केको छु त, 74 पो जस्तो लाग्छ।
है। खास त नमिलेको, मैले पनि खानु त पाउनु पर्ने
अब तिमीहरूलाई खाने चान्स दिएर, तिमीहरूलाई खाने चान्स दिएर रङ भनेको क्या मैले।
अब पोइन्ट गरिराख्नु हौ।
मेरो हेरेको
अहँ, साँच्चीकै।
यसले हेऱ्यो नि त सब्सक्राइबर गर्नु।
मलाई थाहा छ, अस्ति मैले मामुसँग एनालिटिक्स के के हेरेको थिएँ।
ए हाम्रो 76K पनि क्रस भइसकेछ।
ल।
ओ my God
75 त उहिले कटेको नि एक वर्ष अगाडि।
है, म अलिक कन्फ्युज।
ओके ल, मलाई उठ्ने बित्तिकै बिहान टोइलेट जाँदा कति टाइम लाग्छ?
छ्या,
मेरोसँग मिल्नुपर्छ एकदम।
धेरै धेरै लाग्छ।
एकछिन है, 5 मिनट सुसु।
5 मिनटसम्म सुसु गरिरहन्छ।
ल जे पर्ला पर्ला,
5 मिनट सुसु अरे हौ।
ल जे पढा पढा।
ओइ,
धेरै त त्यति लाग्दैन
मैले लेखिसकेँ त मलाई।
यो पनि भन्यो भने त म खेल्दिनँ है, खानै पाइँदैन।
खोइ, पहिला त धेरै लाग्थ्यो हजुर।
ल
15 मिनट।
नो,
8 मिनट।
अहिले मेरो हेरिसक्यो, मैले पनि 8 मिनटै लेखेको छु।
नाइ
मिल्यो?
6 मिनट।
ए 6 मिनटमा त गर्दिनँ है हजुरले।
ल कसले भनेको?
त्यो हौडै लेखेको कसम।
अँ
म भोलिदेखि बिहान उठ्ने बित्तिकै नि म हजुरको टाइम उ गर्छु म भोलि।
कसले भनेको? खास 5 मिनट हो, तर पनि 1 मिनट चान्स दिएको तिमीलाई।
मैले 5 मिनट ल्याएको थिएँ अगाडि।
झिकाले बसेको खाइस्यो।
यहाँसम्म बस्छ, 8 मिनट ठिक आउनु पर्ने मेरो विचारमा।
अँ हो, म मेरो क्यालकुलेसनबाट
तर तैँले मेरो चोरिसक्यो
मेरो क्यालकुलेसनबाट अरे, आफू चाहिँ एक घन्टा लगाइदिन्छ।
म त लाउँछु त, म त ठोकेर भन्छु 1 घन्टा लाउँछु म भनेर।
म 15 60 मिनट।
त 15 मिनट टोइलेट, 15 मिनट धुन।
ल फेरि एउटा। अब यस्तो हुन्छ नि है, मान्छेको एउटा सपना हुन्छ नि होइन, जस्तै I want to be a भन्ने नि क्या होइन, त्यस्तो I want to be a doctor. मलाई चाहिँ के लाग्थ्यो क्या?
के लाग्थ्यो कहिले? अहिले कि पहिले?
कस्तो कहिले?
त्यो एउटैमा गनिन्छ है, मैले भन्नु खोजेको एउटै भएको है।
पहिल्यै
एउटैमा ए अँ, त्यसो मिलेन नि त।
मैले भन्नु खोजेको एउटै हो है। लाइक मैले उ गरेँ लाइक वर्ड ल, तर मैले लाइक वर्ड अर्कै अर्कै लेखेँ कि, तर मिनिङ एउटै हो भन्नु खोजेको, त्यही रिलेटेड हो।
अब तेरो दुई हो, त्यो त एन्सर भने जस्तो आउँछ, दुइटा हो कि एउटा? मेरो त एउटै छ मिनिङ, मेरो त एउटै छ मिनिङ।
ल, मेरो भयो।
भयो,
ल एकछिन देखाउनु पर्छ नि।
देखाएको छु नि,
के अर्कै थियो हौ?
लेखेकै रहेछ।
अर्कै थियो जस्तो लाग्यो।
ए त्यस्तो लाग्यो,
मैले पनि त्यही लेखेँ।
के अरे? के थियो अरे यिनीहरू? कस्तो चलाक छन्, कस्तो चलाक छन्।
त्यही हो कि जस्तो लाग्यो गरेर।
ल
1 2 3 4 5 के हो?
ओके,
Musician,
musician.
Drummer.
Musician
musician.
Drummer.
Musician.
Drummer भनेको एउटै हो है।
खाइदिए हुन्छ।
हजुर, ड्रमरमा भनेको हो नि त।
मैले भन्छ सिङ्गरको ऊ पनि लेखेको थिएँ कि, तर सिङ्गर पनि म्युजिसियन उमै पर्छ भनेर
ड्रमर, ड्रमर।
मैले म्युजिसियन लेखेको थिएँ,
सिङ्गर त पर्दैन थियो नि,
तर मैले म्युजिसियनवाला भनेँ।
म्युजिकमा के त?
भक्त रहेछ न, खानै दिँदैन, सबै भनिदिन्छ।
म्युजिकमा के भन्छ त? ड्रमर होइन?
हजुरले त्यहाँ लेख्दा कि हामीले, मैले त लेखिसकेको त थाहा पायो क्या है।
अब त लेख्नु।
MUSICIAN भनेर
ड्रमर।
ल मेरो
के आइरहेको छ क्या उड्ने मौरी।
मेरो होइन? हिन्दी बेस्ट सिङ्गरको?
हिन्दी।
केटा केटी?
केटा।
किन भनेको?
ला, म त त्यो
ए, त्यो एउटा
नामै बिर्स्यो हौ। थुक्का एकछिन है, नामै बिर्सेँ त्यसको।
अब यो हो कि होइन अब होस्।
त्यो ए, बाबाले उभर सुनिरहेको छ नि।
दुइटा हो कि एउटा चाहिँ हो, नामै बिर्स्यो पो त्यो। एकछिन है, के भएको मैले दिमागमा आएन।
हुन त I could be wrong.
एकछिन चुप लाग है।
तर पनि
गीत लेख्दा हुन्छ?
हुँदैन, सिङ्गरको नाम भन्नुपर्छ।
छिटो भए।
ल, धेरै टाइम पाउँदैन है। ल।
रेडी।
म एन्सर देखाइदिएँ, त भाइले लेखिसकिस्?
एकछिन एकछिन एकछिन,
रणवीर सिंह लेख्नु फेरि छैन यसले फेरि।
ल।
वर्षा राउत।
What?
ल।
ल माम भन्छ।
दुइटा लेखेँ मैले।
एउटा मात्रै पाउँछ, दुइटा पाउँदैन।
दुईटा, एउटा मात्र है।
एउटाको नामै
अँ, एउटा मात्रै पाउँछ।
ल
ल भनौँ।
अँ।
भन्छु एउटै।
अभिजित सिंह, सोनु निगम।
सोनु निगम।
अरिजित सिंह।
ए, नाम बिर्सेँ मैले। ऊ अब कहिलेदेखि?
अदनान सामी। मलाई पहिलादेखि नै अदनान सामी
को
ए, अदनान
मनपर्छ।
अदनान सामी भने?
सामी त त्यो यत्रो मोटो के पछि दुब्लाएको थियो नि।
ए हौडे।
अँ, अदनान सामी त केही होइन है।
फर्स्ट टाइम नाम सुन्दैछु।
अनि अभिजित सिंहको गजलहरू
जहिले अनि नि सोनु निगमको कस्तो मनपर्छ मलाई त्यो ऐसा सित्तम गरेर जहिले भन्थ्यो त।
अदनान। भीगी भीगी रात में फिर तुम आओ
त्यो एउटा त मनपर्छ होला नि।
यो चाहिँ बाबाले मोमो खानुको लागि गर्छ है।
ना। त्यसले त।
ए, त्यो फेभरेट ब्यान्डहरू लेख्छ न, के के हो?
त्यस्तै लाग्यो मलाई। ल अब अरू अरिजित सिंह।
ल, मेरो फेभरेट इङ्ग्लिस ब्यान्ड।
ए
ल, इङ्ग्लिस ब्यान्ड।
इङ्ग्लिसको त नामै आउँदैन मलाई, कुन छ इङ्ग्लिस?
मलाई थाहा छैन, गीत लेख्नु पाइन्छ, गीत पनि मलाई थाहा छैन।
अँ, नाइ, सोध्नु नपाए आउनु नआउने त त्यो तिनीहरूको नामै थाहा छैन।
यसलाई मात्र थाहा छ।
यसलाई थाहा छ, हामीलाई नामै थाहा छैन।
मलाई थाहा छैन होला हौ, मलाई पनि थाहा छैन।
त्यो इन्ट्रेस्टै दिएको छैन
ओइ, तेरो हेरेर।
के? ओइ हेरी।
नाइ।
होला।
हेरिनँ मैले।
ल।
मलाई त नामै थाहा छैन हौ।
मलाई नाम थाहा थिएन नि त।
भयो।
बाउ छोरा। ल यो म पास,
ल।
यसमा म पास। खोइ के हो, मैले त्यो उनै गरेँ।
ल, पास अरे।
मलाई ध्यान दिँदैन मैले।
ल पवन।
मेटालिका।
मेटलिक।
ओइ, यिनीहरूले कसरी थाहा पायो?
अँ, त्यो म पनि थाहा थियो त्यो मेटालिका त।
यसले हेरेर लेखेँ कि यसलाई?
यसले भाइको हेरेर
तर नि मैले भन्नु त भने नि त।
अँ, भन्नु त भन्नु।
यसले देखाइस् तैँले, यसलाई थाहा थिएन बुझिस्,
ओइ, यसले देखायो कि कस्तो।
मैले देखाइनँ हौ।
तर यसले थाहा पायो के।
अन्त कति रहेछ हौ?
सक्यो।
कहाँ अहिले सिद्धिन्छ? यहाँ त कति पो छ त।
हो र।
मैले अस्ति सोध्दै थिएँ हौ, कुन कुन ब्यान्ड मनपर्छ भनेर बाबालाई।
त्यही त थाहा भयो त अनि इङ्ग्लिसको म त इन्ट्रेस्टै लाग्दैन त्यो सुनेको बेलामा।
अब दुईजना ब्यान्डको सुनिराख्ने।
ल, अब एउटा फेरि म्युजिक रिलेटेड नै छ।
इन्ट्रेस्ट म्युजिक सोधेर हैरान पार्ने।
ओके।
हाम्रो एल्बम निस्केको पहिलो ब्यान्डको नाम के हो? स्पेलिङ शुद्ध लेख्नुपर्छ ट्याक्कै।
भनेको लाइक हजुरको ब्यान्ड,
अँ।
बिर्सेँ यति बेलै मैले चाहिँ। पखाइ।
हजुरको ब्यान्डको नाम होइन?
अँ।
ए, यति बेलै बिर्सेँ। यसलाई याद थियो अस्ति। पखाइ पखाइ।
स्पेलिङ रङ भयो भने गयो होइन?
अँ।
कहाँ त्यस्तो हुन्छ?
ए
स्पेलिङ रङ भयो भने गयो।
गयो। स्पेलिङ शुद्ध राइट।
ए, नाम सम्झेँ मैले।
ल, स्पेलिङ शुद्ध लेख्नुपर्छ पुरै।
ल
मेरो जस्तो छ त्यस्तै हुनुपर्छ।
ल
ल।
ए होइन,
छिटै।
ल।
यही नै होला। ल,
ल मामु देखाउँछ होइन।
ल भन।
मामु।
BIKALS, Vikals.
Vikals, Vikals, VIKALS,
B होइन, बी नै हो।
Vikals, BIKALS,
के हो?
VIKALS।
BIKALS।
भिआई।
भी चाहिँ कसरी?
I B होइन,
अँ, बी होइन, भी।
अनि विजयको बी हुँदैन?
V।
अँ, हाम्रो तर भी।
No, it's V, Vikals, VI.
अब विजयको बी हुनुपर्ने नि।
अँ, हाम्रो त्यस्तै स्टाइलको हो।
भिजय हुन्छ कहीँ विजय। यो त म नि खाइदिन्छु है, मलाई आएको
ओइ ओइ,
अँ,
आएको त हो नि त नि।
घोटाला गरिदियो।
विकास होइन र, भी थियो र।
Vikal.
मैले स्कुल अस्ति नै सोध्दै थिएँ त्यो कसलाई।
बी हुनुपर्ने तर विजय हो नाम, सबैको फर्स्ट नेमबाट राखेको अरे। अब विजयलाई त विजय बी नैबाट भन्छ, भिकाल भिजय भन्छ।
Vijay, VIJAY,
होइन, विजय हो नि त नाम त।
Vijay Singh.
Vijay.
Okay okay.
मेरो फेभरेट सङ हिन्दी।
ए सुनिरहेको छ नि हो।
अब अघि भनेकै होला
एकछिन है,
होइन, अघि भनेकै होला त्यसले।
इङ्ग्लिसको पनि सोध्छु ल, के हो
हिन्दी सङ अरे
त्यो? त्यो एउटा मान्छेले गाइरहेको हुन्छ नि खै के त्यो सोमा।
अब यो होइन रहेछ भने त बाबा एक यो फेरि सुन्छु भने नि हजुरले
मान्छे एकछिन आऊ, मलाई सम्झिन्थ्यौ न के कस्तो बिच नाम नआएर यतिखेर म त भुलक्कड भएछु।
यो हजुरले फेरि मैले सुनेको देखेँ भने होइन रहेछ भने म हजुरको च्यानलबाट यो ब्लक हानिदिन्छु यो गीत।
ए कति बोलेको त मलाई सम्झिँदैन एकछिन,
ल भनेपछि तैँले पाइनस् मैले भने थाहा।
त्यस्तै लाग्यो मलाई पनि। छ्या स्टार्टिङै आएन त्यो गीतको मलाई,
ल
ए भर्खर गएको होइन बाबाले।
त्यही नै होइन।
ल छिटो।
ला म दुइटामा कन्फ्युज भएँ,
एकछिन न यिनीहरूले मलाई सोच्नै दिएन हौ।
म यो कट हानिदिउँ त्यसो भए।
ऐ म रङ पनि हुनसक्छु है,
कस्तो रङ
मैले तँलाई के त्यति पनि भनेको
बिर्स्यो हौ मलाई त्यसको लिरिक्सको स्टार्टिङै बिर्स्यो, त्यही नै जस्तो लाग्छ।
त्यसो भए यही हो।
हेलो मेटालिका हेर्छु।
तैँले देखाइदिन्छ त म देखाउँदिनँ नि त
ठुक्क नाम भन्दा हुन्छ त्यसको सिङ्गरको
हुँदैन।
सिङ्गरको।
गीत के
अब मलाई अर्कोमा पनि एउटा कस्तो कन्फ्युज भइरहेको छ, यो पनि हजुरलाई मनपर्ने नै हो, अर्को पनि दुइटामा म एकदम कन्फ्युज छु, बट म यही नै उ गर्छु।
के हो?
कस्तो त्यसको मलाई एकछिन न कति सुनेको
ल भयो, टाइम अप, टाइम अप भयो।
ल भयो, यस।
बुढो कहिले काहीँ त तिमी खानु
एकछिन है
बुढो
पाउँदैनौ नि त। ल
एकछिन है
ओके, ल यो टाइम इन्ड, ल यो टाइम इन्ड।
ठुक्क यहाँ आएको चाहिँ यहीँ आउँदैन, त्यही नै होला, त्यही नै होला। तिमीले भन त
ल भन त भन।
कौन तुझे यू प्यार करेगा जैसे
होइन नि, मै गरिहाल्छु नि प्यार त, कसले गर्छ। ल
होइन
सैयारा
सैयारा।
जे पाइ त्यही सही यार
ल तिम्रो छैन होइन, तिमी पास।
सैयारा तु हो तो खै ऊ बस्यो।
एकछिनले के मौरी
ल
ओ के भएको हौ?
के भयो कहाँबाट आइरहेछ।
ल
भन्छ न के हो।
कभी तो नजर मिलाओ,
ल भयो, तिनजना भयो।
म फेरि can I ट्राई?
अँ
ल
यो चाहिँ भर्खर लेखेको
भनिसक्छु।
लग्जा गले हो त्यसो भए,
अभिजित सिंहको गजल,
ल भयो।
लग्जा गले हो त्यसो भए।
अब मेरो भन्ने पालि, मेरो भन्ने पालि है।
अभिजित सिंहको गजल।
हमें तुमसे प्यार कितना
कहिलेदेखि
ये हम नहीं जानते।
कहिलेदेखि गाई जहिले पनि लाउने भनेको यही हो, कौन है कौन तुझे यू प्यार करेगा वाला लगाइदिन्छ अनि
ए अँ
यो
यो गीत त यो गीत त भनिदिन्छ जहिले।
English English English
सबै मनपर्छ हजुरलाई यही भन्ने जस्तो त्यसरी।
अनि यो अनि लग्जा गले
अब सबैभन्दा त अभिजित सिंहको कुन अरे त्यो हामी सुनेको सुनेको गर्ने के अरे भन्छ न त्यसको अभिजित सिंहको गाइछ नि गजल अलिकति
थाहा छैन। अब दुईटा 2 in 1।
English English
please के मलाई त्यो मुखमा आएन के अभिजित सिंहको त्यो गजल के।
हो अभिजित सिंह
अँ अभिजित होइन हौ के अरे त्यो बुढो मान्छेको क्या
अरिजित सिंह कि अभिजित हो।
है,
English English ल बाबा
गजल हो, हामीले सुनिरहने गजल।
हात छुटे भी तो रिश्ते, त्यस्तो हुनु।
हो त्यही कति
English English
ल अब मेरो बेस्ट
English
Hindi hero पनि भन्नुपर्छ, हिरोइन पनि भन्नुपर्छ, दुइटै मिल्नुपर्छ, दुइटै मिल्नुपर्छ, हिरो पनि हिरोइन पनि।
के अरे ए
Hindi actor
ल यो मैले कस्तो नराम्रो गरेर लेखेँ, तर यो चाहिँ थिएन भने नि बाबा म हजुरलाई। मेरो handwriting guys don't जज my handwriting, म एकदम वेल गरेर लेखेँ।
ल
Hindi पक्छ
ल म भनौँ
दुइटै मिल्नुपर्छ नि।
ए पक्छु, मैले लेख्नु
एकछिन अहिले लेखिसकेको के लेखाएको छैन,
ल
पर्छ, मलाई आउँछ।
एकछिन नदेखाइ चाहिँ लेखाएको छैन।
छिटो लेख्न त नि, छोडिदिनु छिटो।
ल
हिन्दी अरे, हिन्दी भने होइन।
ल भयो, म देखाएँ।
अँ
भारती लेख्दैछ।
ल
म भनौँ रणवीर सिंह, दीपिका पादुकोण।
ला रणवीर सिंह, श्रद्धा कपूर।
ए अँ श्रद्धा कपुर,
आलिया भट्ट, आलिया भट्ट, वर्षा राउत।
पक
श्रद्धा कपुरको थियो
Oh, are you serious?
एउटा हान्छु ल पहिला। मलाई कहिले रणवीर सिंह मनपर्छ र?
आमा मामु कस्तो झुटा, कस्तो झुटा गाइस।
अबै को मनपर्छ? अब पिट्छु है यो त।
मलाई सुन, मलाई सञ्जय दत्त मनपर्छ।
म पनि पिट्छु अब चाहिँ। अबे कहिलेदेखि ये कब हुआ?
ए त्यो पहिलाको भन्नुपर्छ, अहिले हजुरको सबभन्दा फेभरेट रणवीर सिंह होइन?
अम्बो गाइस जहिले पनि फेभरेट रणवीर सिंह, श्रद्धा कपुर आउनु बित्तिकै यो केटी त मेरो फेभरेट श्रद्धा कपुर गर्सिन्छ जहिले।
अँ मैले श्रद्धा कपुर बिर्सेछु हो, दीपिका पादुकोण लेखेँ कि।
केटी चाहिँ को थियो?
सुन्न, Shraddha Kapoor.
Alia Bhatt.
अनि म आधी त पाउँछु नि त।
अँ, श्रद्धा कपुर हो।
त्यो मामुले पिज्जा भनेको जस्तै हो।
तर I swear guys, यो नि खानुको लागि बाबाले लिएको हो।
ए, सञ्जय दत्त
होइन होइन, मैले लिएको थिएँ।
हो, सञ्जय दत्त कहिले खै
कहिले थाहा थिएन मलाई त,
मेरो सञ्जय दत्त फेभरेट होइन पहिलाको,
जीवनमा थाहा छैन मलाई त। पहिलाको अहिलेको को?
अन्त मन पर्दैन फिल्मै हेर्दिनँ।
सुनेकै थिइनँ नि त हामीले। अब त्यो उहिले
म रणवीर सिंह जहिले पनि ओ my God Ranveer Singh मलाई कस्तो मनपर्छ अरे।
रणवीर सिंह मनपर्छ भन्ने हो है त्यो चाहिँ।
ल अब तिमीहरूलाई easy.
English favourite song.
इची मलाई त अब
English favourite song.
ल अब तिमीहरूलाई इजी।
कस्तो
रणवीर सिंह,
ल दादा ओइ यो नि,
झुटायो म खानुकै लागि ल्यायो।
रणवीर सिंह चाहिँ हो है।
अब तिमीहरू कसैलाई नदेखाइकन आफू आफू लेख्ने। ल मेरो एसएलसीमा कुन डिभिजन आएको थियो ल भन्न?
कस्तो कस्तो
एसईमा के कुन डिभिजन आएको थियो?
यो मामुले त लेखिहाल्नुहुन्छ नि।
कस्तो डिभिजन हो?
डिभिजन भनेको अब ग्रेड लेख्नु पर्दैन, अचकल ग्रेड हुन्छ।
ए प्लस त्यस्तो
9 second third fourth
फर्स्ट second third मात्रै हुन्छ, fourth हुँदैन। फर्स्ट फोर्थ भनेको फेल हो।
टुक्कामा आउँदैन, फर्स्ट सेकेन्ड थर्ड
थर्ड नै होला।
फर्स्ट सेकेन्ड थर्डमा मात्रै हुन्छ है।
थर्ड
थर्ड लाग्थ्यो अरे, ठिकै छ।
भयो।
भयो लेखिसक्यौ?
अँ,
ला
कहाँ हुँ आइरहेछ हौ, मौरी हो कि के हो? भयो, Second division
ल भन।
second.
second
Third
होइन होला।
ओइ
ए झुटे कहीँ
होइन
सेकेन्ड।
अनि
ए हजुर यस्तो ऊ
आमा
हजुर यस्तो
पहिला सेकेन्ड डिभिजन आउनु पनि राम्रो थियो नि कान्छो, म पनि सेकेन्ड डिभिजनै आएको।
होइन,
राम्रो छ होइन फेरि।
म पनि साग भरेको।
कहाँबाट सामान धनियाँ मम्मीले साग भरेको।
अब त सिद्धिनु आँटो।
ओके हो त।
मैले आफू आफू लेख्ने है। मैले डिप्लोमा गरेको सब्जेक्ट के हो?
ह्या
के हो त्यो भनेको?
डिप्लोमा पनि गर्छ हजुरले?
अब के भनेको, म डिग्री पढेको मान्छे हो नि त।
हजुरको
डिप्लो भनेको के हो?
मैले पास गरेको हो क्या।
डिप्लोमालाई के भन्छ मलाई थाहा छैन। मलाई के त त्यो मामुलाई थाहा होला।
अब त्यो त त्यो छिटो गऱ्यो नि,
बाबाले के पढेको तिमीलाई थाहा छैन?
नाइ
त्यो के भन्छ नि,
त्यो त म भन्न सक्दिनँ है।
अब त मलाई थाहा छैन, मैले तुक्का लेखिदिएको।
तेरो बाबा के नपढेको जस्तो लाग्छ?
अब डिप्लोमा अरे, अब हजुरलाई फेरि डिप्लोमा के हो, ऊ के हो, डिप्लोमा के भन्छ प्लिज एक्सप्लेन.
तैँले गरिस् नि PCL nursing.
3 years +2 like SC पछिको नाइ।
थाहा हुनु पर्ने तँलाई त बाबाले के गरेको होइन?
ओके ल
ल
एकछिन मलाई त थाहा छैन, मैले अर्कै लेख्दै।
अच्छा, म भनौँ,
ल
पक न, नानीले लेखोस् ल।
ए बिबिए बिबिए
नानीले पहिला भन्छ। हाँ ल त तिमी
IT
what
management commerce
A
IT होइन, कम्प्युटर साइन्स।
अनि बिबिए पनि त कमर्स त हो नि।
एउटै त हो नि बिबिए पनि। अनि हामीले खाने हो नि, किन हजुरलाई
होइन नि, भएन। BBS, bachelor of business study.
BBS? अनि बिबिएस र कमर्स एउटै त हो नि, मैले किन खानु पाउँदिनँ?
कमर्स र आर्ट्स मैले सोधेको होइन नि त।
अनि म्यानेजमेन्ट भन्दैन त्यसलाई, बिबिएसलाई के भन्छ त?
IT
म्यानेजमेन्ट त
बिबिएस र पहिला त्यस्तो हुन्छ, अहिले त बिबिएस र बिबिए त ब्याचलरमा हो त।
म्यानेजमेन्ट त आइकमलाई पनि भन्छ नि।
म्यानेजमेन्ट भन्छ आइकमलाई, खोइ पनि हो थाहा छैन उहिले त।
कमर्स त पढेको त म्यानेजमेन्ट भइहाल्यो नि।
म त्यो बेलाको त्योहरू
बाबाले IT पनि पढेको।
तर पनि ठ्याक्क BBS, bachelor of business study,
बाबाले IT पढायो भने बाबाले के अरे हार्डवेयर पढायो कि software?
bachelor of business study
software
hardware software चाहिँ कम्प्युटरको पढेको,
होइन।
हार्डवेयर हार्ड हुन्छ, सफ्टवेयर सफ्ट हुन्छ।
सबै पढेको नि पढ्न त, डिप्लोमा त कम्प्युटर पनि पढेको,
ल
इङ्ग्लिस फेभरेट
मेरो लाइफ टाइमको सबैभन्दा
तर कमर्स भन्दा हुनुपर्ने नि खासमा।
कस्तो छ त, मेरो लाइफ टाइमको सबैभन्दा पहिलो मोबाइल कुन हो?
लाइफ टाइमको सबैभन्दा what? My goodness, अब के थाहा मलाई।
अबे पख्न हौ, कस्तो थाहा नहुनु एकछिन वेट वेट।
त्यो त हजुर अब हजुर बोयफ्रेन्ड गर्लफ्रेन्डलाई पो थाहा हुन्छ त।
ल्या मैले त्यतिखेर मोबाइल थोरै हुन्थ्यो, दिमाग ला न अलिकति। हाम्रो पालामा कहाँबाट मोबाइल हुन्थ्यो? एकछिन है। ए त्यसलाई बिचरा थाहा छैन होला,
यही हुनुपर्ने हो अब, जेसुकै हो अब मामुको हो कि उताको
बाबालाई भनेर आएको हो त्यो, त्यही हो।
ए
त्यसो भए त्यही हो। ए त्यो मैले फेरि बुझ्छु नि मैले कि कुन भनेको भनेर,
के थाहा त भनेकै छैन, कसरी बुझ्नु?
म एक्सप्लेन गर्छु।
भयो।
ल भयो, ल भन नानी।
अँ,
बाई वान।
पिपिएस।
पिपिएस मोबाइलको नाम पिपिएस हो नि।
यसले मैले लिएको पिपिएस बुझ्यो।
ए ल त भन।
नोकिया त्यो ब्ल्याक कलरको थियो नि पहिला।
नोकिया N70।
अँ त्यही।
Nokia N70।
त्यो के त्यो भएर त्यही भएन, मेरो पनि भयो।
170 लेखेको छु, नोकिया N70।
अरे 170 होइन,
N70।
Nokia N70।
मैले त्यही भनेको,
पिपिए अरे, पिपिए पनि मोबाइल हुन्छ। तैँले पिपिए लेखेछस्?
पिपिएस।
मैले नोकिया लेखेको छु।
कहाँबाट पिपिए लेख्यो त्यसले?
पिपिएस हौ, त्यो हुँदैन, त्यो कन्ट्रोलर कि के।
ल मलाई होइन भनिहाल्नु, मलाई कुन ड्रिङ्क्स मनपर्छ?
इङ्ग्लिस फेभरेट सङ।
कस्तो हार्ड कि सफ्ट
कस्तो हार्ड कि सफ्ट?
ए बाबाको अब दुइटामा एउटा।
भन्नु पऱ्यो नि। हार्ड ड्रिङ्क सफ्ट ड्रिङ्क हुन्छ।
अब त्यो 8848 अनि खुकुरीहरू जस्तो त कहाँ हो त?
त्यही त ड्रिङ्क्स भनेपछि अनि
अनि
ल ल।
अब यसमा त कन्फ्युज पारिदियो।
त्यही कन्फ्युजै पारेको मैले।
ए ला, होइन नि यो।
अब करिब करिब मेरो सिद्धिनु आँटिसक्यो, मोमो पनि सिद्धिनु आँटिसक्यो।
खै यही हो कि जस्तो लाग्छ। अब खान्न कुनै भनेको हुँदैन, सबै ड्रिङ्क्स खाएकै देख्छु।
ल
त्यही पनि तिनीहरू मर्दैन भाइले के
भयो, तिमीहरू भयो। ल भाइ भन, एकछिन म देखाइहाल्छु। ल ल
यो मोहितो।
मोहितो।
तिमी के मोहितो?
स्प्राइट।
अहिले मोहितो नलेखेको भने म कहिले बनाइदिन्न थिएँ म।
मोहितो मनपर्छ अरे हो, जे पायो त्यही हो।
मोहितो।
मलाई मनपर्छ, पायो भने त मोहितो मनपर्छ नि।
अनि के हाड होइन भने त हाड हालेर भन्नु नि त त्यसो भए।
ल है, अब लास्ट है, अब लास्ट
त्यही भएर त त्यस्तो त्यस्तो त्यही नाम चाहिँ भन्दिनँ भनेर।
ल
एकदम इजी छ लास्ट।
Okay.
English favourite song.
होइन होइन,
एड।
मेरो होइन के भन्छ त्यसलाई, जोडिएक साइन हो कि के भन्छ नि?
त्यसलाई
ल भन
इङ्ग्लिसमा
नेपालीमा, इङ्ग्लिसमा त आउँदैन है मलाई।
इङ्ग्लिसमा, इङ्ग्लिसमा। अँ
ला किन मैले इङ्ग्लिसमा भनेको? वेट वेट, पहिला मलाई एक्सप्लेन गर्छु। हामीले नेपालीलाई ट्रान्सफर गर्छु कि इङ्ग्लिसवाला हेरेको? नेपालीवालालाई ट्रान्सफर गर्छु।
त्यस्तो ट्रान्सफर आउँदैन मलाई, एउटै हो मेरो चाहिँ।
त्यो इङ्ग्लिसवाला।
त्यसो भए इङ्ग्लिसवाला त्यही हो।
त्यसलाई के भन्छ मलाई थाहा छैन है, मेरो आफ्नै भाषामा लेख्छु।
जुन, जुलाई,
पाउँदैन आफ्नो,
हरूले
अगस्त।
इङ्ग्लिसमा आउनुपर्छ।
नेपालीलाई त्यो नेपालीको इङ्ग्लिसमा ट्रान्सफर गरेको भने चाहिँ यो दुइटा हुन्छ नि फेरि जोडिएको साइड, त्यही एउटै हो।
दुईवटा म लिँदिनँ, एउटा मात्रै लिन्छु, मेरोसँग मिल्नुपर्छ।
त्यसो भए एउटै हो।
के भन्छ मैले हेरेकै छैन त्यसलाई इङ्ग्लिसमा।
भयो। ल
के भन्छ है त्यसलाई? केही आइडिया।
भाइ भन
ल भाइ भन्, त भन्,
म फर्स्टमा भन्दिनँ।
भर्गो
तिमी भन।
कन्या लेडिज। इङ्ग्लिसमा लेडिज भन्दैन कन्यालाई,
लियो। लियो।
भर्गो
भर्गो भन्थ्यो मलाई।
भर्गु।
गाइज एस्ट्रोलोजर
अब इङ्ग्लिस फेभरेट सङ गर्छु न।
कन्या लेडिज पनि ठिक हो नि त, अनि कन्या ठिक हो भने कन्यालाई लेडिज पनि त भन्छ।
बाबा लेडिज हो।
ल अब लास्ट, ल अब लास्ट,
बाबाको राशि लेडिज हो। अझै छ।
लास्ट है एकदम।
ल
अब लास्ट,
इङ्ग्लिस फेभरेट।
मेरो इङ्ग्लिस फेभरेट सङ के हो? ल कसैले कसैलाई नदेखाउने है, नदेखाउने। ल त्यसले
मलाई केही थाहा छैन। कति सुन्छ नि, कति सुन्छ नि।
त्यही त नि,
ओला है यो।
खै
नाम लेख्नु पाउँछ सिङ्गरको?
अस्ति भर्खर मैले पनि गाएको थिएँ नि त्यही जस्तो लाग्छ। न बिर्सेर लिरिक्सहरू म त
यसलाई थाहा छ क्या त्यो त। म त ऊ नाम लेख्नुपर्छ पाउँछ सिङ्गरको? सिङ्गरको नाम लेख्नु पाउँछ?
ल यो चाहिँ म मुखैले भनिदिन्छु ल।
पक्स है।
नाम लेख्नु पाउँछ सिङ्गरको? यसको सङ हो भनेर एक्ज्याक्ट त थाहा भएन मलाई। सिङ्गरको नाम लेख्नु पाउँछ? मैले आधी खानु पाउँछु र सिङ्गरको नाम लेख्यो भने।
नाइ।
गीत भने सिङ्गरको नाम लिएर हुन्छ।
थाहा छैन, मैले लिरिक्सै लेख्नु थालेँ त्यसो भए म खाने।
गा त लु
ल है, ल है, एन्सर यो।
म किन भन्नु?
गीत गाइछ नि त पहिला,
ल ल भन।
हजुर फर्स्टमा भन्छ।
मैले त देखेकै छैन। स्वामी नामिना अ अ
कस्तो ठ्याक्कै भन्यो हौ।
म पनि सकिराको केही हो जस्तै लाग्यो मलाई।
वाका वाका अ अ वाका वाका अ अ
मैले लेखेको गीत त
सकिरा त भन।
होइन होला।
सकिराको केही हो।
Nothing else matters.
ल त एउटा खा, म एउटा खान्छु।
ए।
किन के थियो?
धन्यवाद, मिल्यो।
हो।
त्यही त।
जहिले त्यही सुनिरहेको छु नि त, मलाई नाम चाहिँ थाहा भएन बेसी। त्यो केटी केटीवाला होइन, केटा नि केटी यस्तै हुनेवाला होइन, होइन त्यही होइन,
त्यस्तो कुरामा बाउछोरा इङ्ग्लिस गीत, इङ्ग्लिस म्युजिकमा बाउछोरा कुरा मिल्छ, हामी वास्तै गर्दैनौँ।
त्यो ड्रिम अन होला नि।
त्यो होइन, नथिङ एल्स म्याटर त्यही हो है।
हँ?
माइली साइरसले गाएको पनि।
ए माइली साइरस लाग्छ।
होइन यो पगालो
ए अँ हो।
ल ओके, अब
ओके, त्यो एउटा उब्रियो। This is for
खाइस।
अनि
झिँगा पऱ्यो।
किन भनेको कहाँ?
आँखा तल लाग्दैछ।
खोइ अघि आएर के हो बस्यो क्या, माउरी हो कि के हो, बाझिङ्गा हो,
कानमा
अघि एउटामा पनि कहाँ बसेको थियो?
नखा यस्तो उडिरहेछ बाबा।
त्यो कन्सोलेसन प्राइज हो विनरलाई।
नखा भन्ने क्या, अघि के आएर बस्यो त्यसमा एउटा मोमोमा बस्यो के त्यो न यत्रो
दुईटामा बसेको थियो।
ल
यत्रो बाबाले होला
एउटा कसले खायो? ल गाइज, आज बाबाको चाहिँ सकिसकेको छ होइन।
ओके ल।
I think clear winner मामु होला।
है।
के हो, तिमी त सच्चा जीवन साथी परेछौ।
मलाई लास्ट लास्टमा त आएन बुढाले अरे। त्यो रणवीर सिंह चाहिँ हो है हजुरले।
म पनि चित्तै बुझेन रणवीर
अँ
होइन यस्तो क्या, रणवीर कपुर त
सिंह चाहिँ।
आलिया भट्ट,
मैले बिर्सेछु।
कपुर होइन सिंह,
वर्षा राउत,
जहिले रणवीर सिंह मनपर्छ।
तर रणवीर सिंह हो नि त।
त्यो धुरन्धर हेरिन अनि किन चाहियो?
अनि श्रद्धा कपुर पनि मलाई थाहा थियो, तर बिर्सेर दिपिका लेखेको छु क्या।
दिपिका नि मनपर्छ बाबालाई, तर श्रद्धा कपुर मेन।
वर्षा राउत,
दिपिका भन्दा आजकल श्रद्धा मनपर्छ। थिएन हौ?
पहिला त दिपिका पनि मनपर्थ्यो,
दीपिका पादुकोण।
दिपिका सेकेन्डमा हो।
दिपिकाले धेरै पादियो अरे।
कोनमा
श्रद्धा कपुर मनपर्छ।
र गाइज
कोनमा पादेको हौ, पादुकोण नामले पादुकोण राखिदिएर।
होइन यस्तो हुन्छ क्या।
ल भयो।
श्रद्धा कपुर भनेको मल्टी ट्यालेन्टेड हो क्या, सिङ्गर।
ओके ओके हस्।
ल गाइज, अब चाहिँ त्यस्तै हो होइन।
आशिकी टूमा गीत गायो।
हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
अनि हाम्रो भ्लग च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, बिहाइन्ड the scene भए पनि होइन।
कपाल चिलाउँदै।
खान दिएन गाइज,
बिहाइन्ड सिन्सहरू चाहिँ यसमा छ र त्यही हो, सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ। र अब आजको लागि यति नै, फेरि अर्को भिडियो भेटौँला। बाई।
बाई।
बाई।